ठुलै नेताको यहाँ मृत्युको लक्षणहरू पनि मैले देख्दैछु। मान्छेका छोराछोरी होइन यिनीहरू, सुँगुर र त्यो भैँसीका छोराछोरी यस्तो व्यवहार गरेर बसेका छन्।
सेना
एकले अर्कोतिर खाने, अर्कोले अर्कोतिर खाने, कुकुरको छाउरा जस्तो। ए 18 वर्षभन्दा कमका छोरी मान्छे र नेताहरूलाई त मेरामा प्रवेश निषेध हो। प्रचण्ड गएर भित्री भित्री रूपमा ज्ञानेन्द्र सरकारसँग भेट्दैछन् भनेको मलाई अस्तिको दिन बेलुका खबर पनि आएको। अहिले न्याय नपाएका पीडित व्यक्तित्वहरूले न्याय पाउने समय पनि हो है।
भन्नु।
मङ्गल र शनिले त विस्फोटक योग बनाउँछ नि त 81 सालभरि, तपाईँको बर्बाद पो छ त 81 सालभरि। अब मैले भनेको थिएँ होइन, कुनै दिन राजा ज्ञानेन्द्रको कुण्डलीमा राज्य प्राप्तिका योगहरू त्यो दिनदेखि बनिँदैछन्। अब त्यही अवस्थामा हामीले नापिराख्दाखेरि यता राजनीतिक अवस्था पनि भयावह स्थिति आयो। राजनीति गएर नारायण हिटीमा गएर टुङ्गिने हो कि भन्ने अवस्था पनि आइरहेको छ। छत्रभङ्ग योगले आज त्यही भइरहेको छ होइन। कुण्डलीमा धेरै प्रकारका दोषहरू हुन्छन् के, यस्तो अप्ठ्यारो स्थितिमा छन्। मैले धेरै अगाडि भनेको थिएँ, मान्छेहरू अब आत्महत्या गर्न एकदम उत्साहित हुने समय पनि हो। धेरैले आत्महत्या गर्छन् भनेको नन्दै धेरैले आत्महत्या गरेको हामीले खबरहरू सुन्यो। अनौठो प्रकारको आत्महत्या क्या, फेरि पुराना घटनाहरू घट्नु भनेको चाहिँ राजदरबार हत्याकाण्ड जस्तै केही न केही नेताहरूको हत्या अथवा केही न केही घटनाहरू घट्न सक्ने अवस्थाहरू भन्छ।
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
जय महारुद्र, सबै राम्रो छ।
आराम हुनुहुन्छ? अब तपाईँले गरेको भविष्यवाणी भट्टाभट मिलिरहेको छ। तपाईँको रिसर्चको तरिका के हो आज हामी जान्न चाहन्छौँ।
म मेरो रिसर्चको तरिका कसैलाई नि भन्दिनँ
किन भन्नुहुन्न? आज तपाईँले नभनी हामी तपाईँलाई यहाँबाट बिदा दिँदैनौँ।
होइन, त्यो तरिकाले तपाईँले भन्न मिल्दैन। मेरो आफ्नो छुट्टै तरिका हुन्छ। मैले भनेको 80% कुरा, लगभग 90% कुरा मिलिरहेको छन्।
जस अध्ययन त अध्ययन गर्ने हो।
म मेरो रिसर्च हो त्यो सबै।
हजुर,
त्यसको सूत्र हुन्छन्, त्यसका पद्धति हुन्छन्, त्यसका थ्योरीहरू हुन्छन्। म आफूसँग के के छ त्यो म सबै लगाउँछु अनि मात्रै काम गर्ने हो। अब तपाईँलाई मैले केही दिन अगाडि भनेका कुराहरू अहिले मिल्दोजुल्दोमा आइरहेका छन्। त्यो त म बताउँदिनँ तपाईँलाई। तपाईँले मलाई 50 करोडै दिन्छु भन्दा पनि मैले मेरो आफ्नो थ्योरीहरू, मेरो आफ्ना रिसर्चका ती कुराहरूलाई म कसैलाई पनि बताउने वाला किन बताउँछु र नि म।
भनेपछि तपाईँको अध्ययनै हो नि त, अध्ययन त होइन।
अध्ययन हो, अर्कै तरिका के के हुन्छन् नि। अब त्यो सबै भन्न मिल्दैन नि त यहाँ त, किन भन्ने र।
ओके, टेक्निक फरक छ। ओके, ल ठिक छ, त्यो तपाईँको इच्छाको कुरा भयो होइन। अब रिसर्चको तरिकाले भनेका कुराहरू मलाई सबैभन्दा अचम्म त कहाँनिर लाग्यो भने नि, तपाईँले जुन भन्नुभएको थियो बडो अचम्मका घटनाहरू घट्छन् भनेर, मान्छे हेर्दा हेर्दै नजान ए भन्दा भन्दै खोलामा डुबिरहेछन्। त्यति मात्रै कहाँ हो, कस्तो कस्तो घटना घट्या हो, सुन्दा हेर्दा पनि चकित लाग्छ के यो के भएर भएको अरे, कसरी सचेत रहने भनिदिनुहोस् त एकचोटि।
सचेत रहन त मैले कति भन्नु होइन, मैले धेरै अगाडिदेखि अद्भुत आश्चर्य घटनाहरू घट्छन् भनेको आज यहाँ काठमाडौँमै कुदिरहेको बाइक चाहिँ खाडल मुनि झरेछ। त्यो अद्भुत अचम्म तरिका बिचरा, त्यो के अरे त्यो मुनि बाइकै हरायो अरे त्यही मुनि कति बेर पछाडि 3 घन्टा पछाडि निकालेर हेर्नु।
ए खाडल मुनि
अब आफै सोच्नु कि यो देशमा अद्भुत अद्भुत घटनाहरू, राजनीतिक घटना पनि घटे, व्यक्तिगत घटनाहरू, मान्छेहरू यस्तो अप्ठ्यारो स्थितिमा छन्। मैले धेरै अगाडि भनेको थिएँ, मान्छेहरू अब आत्महत्या गर्न एकदम उत्साहित हुने समय पनि हो। धेरैले आत्महत्या गर्छन् भनेको नन्दै धेरैले आत्महत्या गरेको हामीले खबरहरू सुन्यो।
हो।
अनौठो प्रकारको आत्महत्या क्या, फेरि छोरीलाई लिएर सँगै मर्न हिँडेको अरे खोलाबाट झरेर भनेर गाउँलेले बचाएको भिडियो मलाई एकजनाले पठाउनु भएको थियो। अब मैले भनेका कुराहरू मान्छेहरूले त्यति ख्याल गरिदिनुहुन्न, अलिकति विचार गरिदिनुहुन्न कि जस्तो लाग्छ।
होइन, अस्ति एकजना पुरुषले पनि त खोला हेर्दै बाटो काट्दै, खोला हेर्दै बाटो काट्दै, अनि फाइनली जाउँ खोलामा।
मैले भनेका कुराहरू यही हुन्। तपाईँहरूलाई अनौठो घटनाहरू सुन्नु अझै सुन्नुपर्छ। अब आफै विचार गर्नु न, गाडी अनौठो तरिकाले दुर्घटना हुन्छ भनेको 5 दिनमा सिधै 90 डिग्रीको सेल्सियसमा पुरै ठाडो भएर दुर्घटना भएको थियो होइन। अब मैले यति भनिराख्दा मलाई अझै पागल भन्छन् धेरैले, भन्दै गर्नु आपत्ति केही छैन मलाई, तर रिसर्च गर्न।